नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भक्तिपूर्वक उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ पर्व सम्पन्न। सूर्यको दर्शन गरेसँगै छठ पूजा समापन गरिने। अनौपचारिक कार्यक्रमहरूमा नबोलाउन शिक्षा मन्त्री पुनको आग्रह। आफ्नो सम्पूर्ण समय काममा लगाउन चाहेको विचार व्यक्त। देशको उच्च हिमाली क्षेत्रमा बाक्लो हिमपात सुरु। पदयात्रीलाई यात्रामा ननिस्किन स्थानीय प्रशासनको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका प्रधानमन्त्री ताकाइची बीच विशिष्टाचार भेटवार्ता। व्यापार सुदृढीकरणका लागि छलफल भएको उल्लेख। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालको जित। नेपालद्वारा भारत 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै समापन भएको छ। उदाउँदो सूर्यलाई नदी किनारमा बसी पूजा आराधना सहित गाईको दूध, फूल र जलले अर्घ्य दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि रहेको छ। सूर्योदय कालमा अर्घ्य दिए सूर्यको दर्शन गरेपछि छठ पूजा सकिने गरेको बताइएको छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगा सहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। सूर्य पूजा र दर्शन गरी विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधु प्राप्तिको कामना गर्ने समेत धार्मिक विश्वास रहेको छ। यो व्रतले मनले चिताएको पूरा हुने धेरै भक्तको विश्वास रहेको छ। यसै उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले छठी माताको पूजा आराधना गरी मनाउनु भएको छ। राष्ट्रपति पौडेलले पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अघि बागमती किनार गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको छ। उहाँसँगै प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले छठ पर्वका अवसरमा काठमाडौँको कमल पोखरी पुगेर पूजा अर्चना गर्नुभएको छ। उहाँले कमल पोखरीमा पुगेर पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री कार्कीलाई छठ व्यवस्थापन समितिका पदाधिकारीले कमल पोखरीमा स्वागत गरेका थिए। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिई मनाइन्छ भने मंगलबार उदाउँदो सूर्यलाई अर्घ्य दिई पर्वको समापन गरिने प्रचलन रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई कुनै पनि औपचारिक कार्यक्रमहरूमा नबोलाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले उद्घाटन र शिलान्यास लगायतका कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा निम्तो नपठाउन आग्रह गर्नुभएको छ। उहाँले आफ्नो सम्पूर्ण समय काममा लगाउन चाहेको बताउँदै अनावश्यक समारोहहरूमा सहभागी नहुने समेत बताउनु भएको छ। उहाँले आफू युनेस्को महासभाको उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिश काउन्सिलले नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नगएको बताउँदै अत्यावश्यक काममा मात्र मन्त्रीहरू विदेश जानु उचित हुने समेत बताउनु भएको छ। उहाँले अत्यावश्यक र नगई नहुने महत्त्वपूर्ण बैठक तथा कामहरू बाहेक अन्यमा सहभागी नहुने समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सिंगापुर प्रस्थान गर्नुभएको छ। जेनजी पुस्ताले गरेको आन्दोलनमा केही प्रदर्शनकारीद्वारा कुटपिट गरी गम्भीर घाइते हुनुभएका देउवा र उहाँकी धर्मपत्नी आरजू राणा देउवा सहित थप उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको बताइएको छ।
देउवा दम्पति सोमबार राति सिंगापुर एयरलाइन्स मार्फत त्यसतर्फ प्रस्थान गर्नुभएको बताइएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। सुरक्षाकर्मीले उद्धार गरेर उहाँहरूलाई सैनिक अस्पताल छाउनीमा पुर्याएर उपचार गरेको थियो। देउवालाई भेटेका कांग्रेस नेताहरूका अनुसार उहाँको टाउकोमा 12 टाँका लगाइएको छ। जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा नदेखिएका देउवा असोज 28 गते केन्द्रीय कार्यालयमा देखिनु भएको थियो। उहाँले उपसभापति पूर्णबहादुर खड्कालाई सोही दिन कार्यवाहक सभापति तोक्नु भएको थियो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संविधानको रक्षा, परिवर्तनको रक्षा र जनताको अधिकारको रक्षाको लागि पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। तरुण दलको स्थापना दिवसको अवसरमा सोमबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार गर्दै अब पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। अहिले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले विगतको इतिहासको कालखण्ड जस्तै अहिले पनि देश र जनताले कांग्रेसबाट अपेक्षा र आशा गरेको उहाँले बताउनु भएको छ। उहाँले पार्टीमा प्रस्तुत भएको विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमाभित्र जोडेर समाधान खोज्ने भन्दै केन्द्रीय समितिले यसबारे आवश्यक निर्णय गर्ने समेत बताउनु भएको छ। गत भदौ 23 र 24 गतेको घटनाले देशलाई प्रतिकूल अवस्थामा पुर्याएको भन्दै उहाँले केन्द्रीय समितिले यसको समेत समीक्षा गर्दै पार्टीले आवश्यक कदम चाल्ने बताउनु भएको छ।
ठूलो ऊर्जा, ठूलो एउटा हौसला दिएको छ। पार्टीका बारेमा राखिएका विभिन्न धारणाहरूलाई सभापतिको त्यो दिनको सन्देशले नेपाली काङ्ग्रेस कुन बाटोमा अगाडि बढ्छ, जारी केन्द्रीय समितिको बैठकले कुन कुन विषयलाई केन्द्रमा राखेर ऐतिहासिक निर्णयहरू गर्छ र नेपाली काङ्ग्रेस आफ्ना बीचका भएका सानातिना समस्याहरूलाई समाधान गर्दै कतिपय विषयहरूलाई थाती राख्दै बृहत एकताबद्ध भएर।
उहाँले मुलुकको रक्षा, लोकतन्त्र र जनताको अधिकारको रक्षाको लागि संगठित र एकताबद्ध भएर अघि बढ्न तरुण दललाई आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको तयारीका लागि केन्द्रीय सचिवालयको बैठक आगामी कार्तिक 15 गते बस्ने गरी आह्वान गरेको छ। एमाले केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनसँग सम्बन्धित विभिन्न निर्णय गर्ने समेत जनाइएको छ। गत असोज 27 गतेदेखि 29 गतेसम्म बसेको एमालेको केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशन पोखरामा मंसिर 27 देखि 29 सम्म गर्ने निर्णय गरेको छ। पार्टीका कार्यालय सचिव भीष्म अधिकारीले कार्तिक 15 गते पार्टीको सचिवालय बैठकबाट महाधिवेशनका बारेमा विभिन्न निर्णय गर्ने तयारी गरेको बताउनु भएको छ। सो बैठकले महाधिवेशन प्रतिनिधि छनौट विधि, महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन, स्थानीय आयोजकसँग समन्वय आदिका बारेमा निर्णय गर्ने समेत उहाँले बताउनु भएको छ। सो बैठकले महाधिवेशन तयारीको पूर्ण खाका सार्वजनिक गरिने र महाधिवेशनको लोगो र नाराका विषयमा समेत छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी स्वाधीनतामाथि प्रहार हुन थालेको बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी समेत हाम्रा सामु आएको बताउनु भएको छ। राष्ट्रले भोगिरहेका समस्या र संकटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले अहिलेको अवस्थामा वामपन्थी शक्तिबीच सहकार्य अपरिहार्य रहेको समेत बताउनु भएको छ। देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरू संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबद्ध हुन समेत आह्वान गर्नुभएको छ।
मधेस प्रदेशसँग सीमा जोडिएको भारतको बिहार राज्यमा हुन गइरहेको विधानसभा निर्वाचन अघि भारतीय पक्षले नेपालतर्फको शान्ति सुरक्षा बारेमा छलफल गरिएको छ। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट लुटिएका हतियार र कारागारबाट फरार कैदी बन्दी सरकारी संयन्त्रको सम्पर्कमा नरहेका बेला भारतीय पक्षले सीमा क्षेत्रको सुरक्षाबारे छलफल गरेको बताइएको छ। भारतीय पक्षले मधेस प्रदेशमा पर्ने जिल्लाहरू बारा र पर्साका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरूलाई आमन्त्रण गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्थाबारे छलफल गरेको बताइएको छ। छलफलमा भारतीय पक्षले बिहारमा हुन गइरहेको चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिदिन आग्रह गरेको बताइएको छ। चुनावका क्रममा सीमा क्षेत्र सील गर्ने, संयुक्त गस्ती गर्ने विषयमा पनि कुराकानी भएको बताइएको छ। छलफलमा बाराका प्रमुख जिल्ला अधिकारी, बारा र पर्साको जिल्ला सुरक्षा समितिका पदाधिकारी, सशस्त्र प्रहरीका डीआईजीहरूका सहभागिता रहेको बताइएको छ। सो छलफलमा भारतीय पक्षले बिहार राज्यको आसन्न निर्वाचनका क्रममा सीमा क्षेत्रमा सुरक्षा व्यवस्था राम्रो बनाइदिन नेपाली पक्षसँग आग्रह गरेको समेत बताइएको छ। विश्व सिमसार सूचीमा सूचीकृत भएको घोडाघोडी ताल, चिसापानी र टीकापुर उद्यान लगायतका पर्यटकीय स्थलहरू हिजो आज आन्तरिक पर्यटकहरूको भीड लाग्न थालेको छ। घोडाघोडी ताल क्षेत्रमा प्रवेश गर्न घोडाघोडी सामुदायिक वनले प्रति व्यक्ति 10 रुपैयाँ शुल्क लिने गरेको छ। ताल घुम्नका लागि केही दिन यता दैनिक 2000 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेको घोडाघोडी सामुदायिक वनका अध्यक्ष दीपक शाहले जानकारी दिनुभएको छ। टीकापुर, कर्णाली लगायतका क्षेत्रमा वनभोजका लागि आउनेहरू समेत घोडाघोडी ताल घुम्न आउने गरेको उहाँले बताउनु भएको छ। पहिले भन्दा यस ताल आसपासमा धेरै परिवर्तन समेत गरिएको बताइएको छ। चाडबाडको लामो बिदा भएकाले पनि यहाँका पर्यटकीय गन्तव्यहरूमा पर्यटकको चहल पहल बढेको जनाइएको छ। घोडाघोडी तालसँगै जोडिएको ओजुवा तालले समेत पर्यटकलाई आकर्षित गरेको बताइएको छ। त्यसैगरी जिल्लाको चिसापानीमा दैनिक 1000 बढी पर्यटक आउने गरेका छन्। कर्णाली नदी र पुल यहाँको आकर्षणको केन्द्रमा पर्ने गरेको छ। टीकापुर उद्यानमा पनि वनभोजका लागि आउनेको संख्यामा वृद्धि भएको बताइएको छ। राजा महेन्द्रका पालामा बनेको यो उद्यान देशकै ठूलो उद्यानका रूपमा लिने गरिन्छ। कर्णाली प्रदेशमा यस वर्षको दशैं र तिहार लगायतका चाडपर्वमा 91वटा सवारी दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको र 108 जना गम्भीर घाइते भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। चाडपर्वको समयमा भएको सवारी चाप र लापरवाहीका कारण सवारी दुर्घटनामा मानवीय तथा भौतिक क्षति हुने गरेको समेत प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामध्ये चाडपर्वमा सुर्खेतमा सबैभन्दा बढी 36वटा सवारी दुर्घटना भएको उल्लेख गरिएको छ। त्यस्तै रुकुममा 16, सल्यानमा 11 र जाजरकोटमा 9वटा दुर्घटना भएको बताइएको छ। दैलेख र कालीकोटमा 6-6वटा दुर्घटना हुँदा जुम्लामा 4 र डोल्पामा 1 सवारी दुर्घटना भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मुगु र हुम्लामा भने चाडपर्वको अवधिमा कुनै पनि सवारी दुर्घटना नभएको समेत प्रहरीको भनाइरहेको छ। सवारी दुर्घटनामा रुकुममा सर्वाधिक 8 जनाको मृत्यु भएको छ भने सुर्खेत र सल्यानमा 4-4 जनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेको संख्या सुर्खेतमा 37, रुकुम पश्चिममा 25 र सल्यानमा 17 रहेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता केदार खनालले जानकारी दिनुभएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुरक्षा गृहबाट भागेका मध्ये अझै 5000 कैदीबन्दी फरार रहेको कारागार विभागले जनाएको छ। जेनजी प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेको विभागले जनाएको छ। तीमध्ये हालसम्म 9 कैदी र 582 बालबन्दी गरी कुल 9,582 बन्दी कारागार फर्केको कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेले बताउनु भएको छ। उहाँले 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार रहेको समेत बताउनु भएको छ। सरकारले फरार कैदी बन्दीलाई कारागार फर्कन अल्टिमेटम दिएको पनि अझै ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार रहेको बताइएको छ। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, काठमाडौँका नक्खु, दिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, दाङ, तुलसीपुर, नौवस्ता, बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भागेका थिए। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बालगृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी रहेको बताइएको छ। निर्वाचन आयोगले फागुन 21 गते गरिने निर्वाचनका लागि 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको जनाएको छ। आयोगले सो खर्च प्रतिनिधि सभाको निर्वाचनका लागि हुने जनाएको छ। 2072 सालमा संविधान जारी भएपछि प्रदेश सभा सहित प्रतिनिधि सभाको निर्वाचन एकैपटक गरिँदै आएकोमा यसपटक भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि बनेको सरकारलाई प्रतिनिधि सभाको मात्र निर्वाचन गराउने जिम्मेवारी तोकिएको छ। विगतमा निर्वाचन गर्दा लागेको खर्चको समेत लेखाजोखा गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनु भएको छ। उहाँले अझै बजेटको अन्तिम टुङ्गो भने नलागेको बताउनु भएको छ। उहाँले प्रदेश सभाको निर्वाचन नगरी प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्दा कुल खर्चको तुलनामा खर्च केही कम हुने समेत बताउनु भएको छ। आयोगले निर्वाचनको प्राविधिक तयारीसँगै निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गर्न थालेको समेत उहाँले बताउनु भएको छ। छठ पर्व सकिए लगत्तै आवश्यक सामग्री किन्न सुरु गरिने समेत उहाँले जानकारी दिनुभएको छ। आयोगका अनुसार निर्वाचनका लागि 66 प्रकारका सामग्रीको आवश्यक पर्ने समेत जनाइएको छ। त्यसमा मतदाता नामावली, मतपत्र, मतपेटिका, मतपेटिकाको सुरक्षण सिल, स्ट्याम्प प्याड, स्ट्याम्प मसी, स्वस्तिक छाप र नमेटिने मसी लगायतका सामग्रीलाई आयोगले संवेदनशील सामग्रीको सूचीमा राखेको समेत आयोगले जनाएको छ। गत भदौ 24 गते अदालतहरूमा भएको तोडफोड र आगजनीका घटनाको अनुसन्धान गर्न प्रहरीमा जाहेरी दिइने सर्वोच्च अदालतले जनाएको छ। जेनजीको आन्दोलनका क्रममा सर्वोच्च सहित 23वटा अदालतमा क्षति भएको बारे अनुसन्धान गर्न जाहेरी दिने बताइएको छ। सर्वोच्च अदालतको फुल कोर्टको बैठकले क्षति भएका सबै अदालतले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानका लागि जाहेरी दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताउनु भएको छ। उहाँले क्षति पुगेका सबै अदालतले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने र आफूसँग भएको प्रमाण उपलब्ध गराउने निर्णय भएको बताउनु भएको छ। अदालतले कसैको नाम नतोकी अनुसन्धानका लागि जाहेरी दिने तयारी गरेको समेत उहाँले बताउनु भएको छ। पूर्ण, सामान्य र आंशिक क्षति गरेर अदालतको विभाजन गरिएको समेत जनाइएको छ। सर्वोच्च अदालतको भौतिक संरचनातर्फ अदालतको मूल भवन, पालेघर, सुरक्षाकर्मी भवन, सूचना कक्ष, छापाखाना भवन र प्रतीक्षालय जलेर पूर्ण रूपमा क्षति भएको जनाइएको छ। देशको उच्च हिमाली क्षेत्रमा सोमबार रातिदेखि बाक्लो हिमपात भएको छ। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएसँगै मुक्तिनाथ दर्शनका लागि गएकाहरू हिमपातका कारण प्रभावित भएको बताइएको छ। बाटोमा हिउँ जमेका कारण हिँडडुल गर्न समेत अवरोध भएको बताइएको छ। यसै क्रममा जिल्ला प्रशासन कार्यालय मुस्ताङले हिमपात भइरहेकाले यात्रामा ननिस्किन पदयात्रीलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याकखर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास, 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पीक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसैगरी अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेस क्याम्पमा पनि हिमपात भएको बताइएको छ। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू रहेका छन्। अरब सागरमा विकसित न्यूनचापीय प्रणालीको असरले नेपालमा मंगलबार र बुधबार वर्षा तथा हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। अब अर्थ समाचार। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आएसँगै नेपाली बजारमा पनि पछिल्लो दिन पछिल्लो 3 दिन यता निरन्तर मूल्य घट्दै गएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत आइतबार प्रति तोला 11,600 रुपैयाँले घटेर 2,41,900 रुपैयाँमा बिक्री भएको सुनको मूल्य सोमबार पुनः तोलामा 2,000 रुपैयाँले घटेर 2,39,900मा किनबेच भएको महाशाखाले जनाएको छ। मंगलबार पुनः प्रति तोला 2,900 रुपैयाँले घटेर 2,37,000 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यसैगरी मंगलबार चाँदी प्रति तोला 60 रुपैयाँले घटेर 2,920 रुपैयाँमा कारोबार भएको बताइएको छ। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 3,975 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको समेत जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका नवनिर्वाचित प्रधानमन्त्री साने ताकाइचीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। मलेसियाको भ्रमण सम्पन्न गरी जापान भ्रमणमा पुग्नुभएका राष्ट्रपति ट्रम्पले जापानी प्रधानमन्त्री ताकाइचीसँग जापानमा भेटवार्ता गर्नुभएको बीबीसीले जनाएको छ। सो भेटका क्रममा दुई देशबीचको सम्बन्ध सुदृढीकरणका बारेमा महत्वपूर्ण छलफल भएको बताइएको छ। क्वालालम्पुरबाट प्रस्थान गर्नु अघि राष्ट्रपति ट्रम्पले मलेसियाको 24 घण्टे भ्रमणको समापन गर्दै त्यहाँका अधिकारी र जनताप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। मलेसियामा रहँदा व्यापार र दुर्लभ पृथ्वी तत्व सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको बताउनु भएको छ। एसियाली राष्ट्रको सम्मेलन आसियान शिखर सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले अक्टोबर 25मा जापानी नयाँ प्रधानमन्त्री ताकाइचीसँग पहिलो पटक टेलिफोन वार्ता गर्नुभएको थियो। जापानी प्रधानमन्त्री कार्यालयका अनुसार सो संवादमा दुवै नेताले द्विपक्षीय सम्बन्ध, क्षेत्रीय स्थिरता र सहयोग विस्तारमा जोड दिने सल्लाह भएको बताइएको छ। भेटमा जापानका प्रधानमन्त्री ताकाइचीले अमेरिकासँगको सम्बन्धलाई इन्डो प्यासिफिक क्षेत्रमा अपरिहार्य साझेदारी भनेर वर्णन गर्दै स्वतन्त्र र खुला इन्डो प्यासिफिक FOIP दृष्टिकोण साकार पार्न राष्ट्रपति ट्रम्पसँग मिलेर काम गर्ने इच्छा व्यक्त गर्नुभएको जनाइएको छ। अब खेल समाचार। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालले भारतलाई 2-1 अन्तरले हराउँदै विजयी भएको छ। नेपालको सो जितमा दुवै गोल कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बाले गरिन् भने भारतका लागि करिश्मा पुरुषोत्तम शिरभोयकरले एक गोल गरेकी थिइन्। शिलोङको जवाहरलाल नेहरू रंगशालामा भएको खेलको दोस्रो मिनेटमा साम्बाले उत्कृष्ट गोल गरेकी थिइन्। नेपालले सुरुमै 1-0 को अग्रता बनाएको थियो। पहिलो हाफ 1-0 को नतिजामा सकिएको थियो भने दोस्रो हाफपछि नेपालले 63औं मिनेटमा अर्को गोल गरेको थियो। साम्बाले हानेको फ्री किक गोलमा परिणत भएसँगै साम्बाको सो 66औं अन्तर्राष्ट्रिय गोल रहेको छ। खेलको 81औं मिनेटमा भारतले एक गोल फर्काएको थियो। त्यसपछि दुवैतर्फबाट थप गोल नभएपछि नेपाल 2-1 गोल अन्तरले जित हासिल गर्न सफल भएको थियो। नेपालले भारतलाई हराएको यो चौथो पटक हो। यसअघि इरानले नेपाललाई 3-0 र भारतलाई 2-0ले हराएको थियो। अब नेपालले बिहिबार सिक्किममा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भक्तिपूर्वक उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ पर्व सम्पन्न। सूर्यको दर्शन गरेसँगै छठ पूजा समापन गरिने। अनौपचारिक कार्यक्रमहरूमा नबोलाउन शिक्षा मन्त्री पुनको आग्रह। आफ्नो सम्पूर्ण समय काममा लगाउन चाहेको विचार व्यक्त। देशको उच्च हिमाली क्षेत्रमा बाक्लो हिमपात सुरु। पदयात्रीलाई यात्रामा ननिस्किन स्थानीय प्रशासनको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका प्रधानमन्त्री ताकाइची बीच शिष्टाचार भेटवार्ता, व्यापार सुदृढीकरणका लागि छलफल भएको उल्लेख। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालको जित, नेपालद्वारा भारत 2-1 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।